नमस्ते नमस्ते, गुड मर्निङ, नमस्ते साथीहरू, गुड मर्निङ, नमस्ते सबैजनालाई, गुड मर्निङ, नमस्ते। के छ साथीहरू खबर? आराम हुनुहुन्छ? विशेष दिन, विशेष क्लास, विशेष तपाईँहरू योपल्ट ब्याङ्करको फुली लाउनुपर्छ है साथीहरू। के कसरी छ तयारी हाम्रो गर्नुहोस्। स्मार्ट जिकेले आजबाट तपाईँहरूलाई एउटा विशेष सेसन ल्याएको छ साथीहरू। 11 to 11 भन्ने स्लोगनबाट हामी आजदेखि एउटा नयाँ प्याटर्नको नयाँ वेमा छलफल गरिरहेका। साथीहरू, मेरो आवाज सुनिरहनु भएको छ? भिडियो ठिक छ? मलाई फिडब्याक दिँदै गर्नुहोस् है। Okay, Ram Vivek sir, Anisha madam, Priyanka madam, Sujata madam, Dipa madam, अरू को को हुनुहुन्छ हाम्रो? Bagar sir, Priyanka madam, Sanjana madam, Sabi madam, Bimala madam, Sangita madam, Shelly madam, Hiren, thank you so much साथीहरू। ल सबै सर म्याडमहरूलाई, म्याडम, अर्को हाम्रो सन्दीप सर, दिनेश सर लगायत सबैलाई स्मार्ट जिकेको यो डिजिटल प्लेटफर्मबाट बिहान बिहानको cool cool morning, good morning साथीहरू। अब आजको क्लास प्याटर्न म बुझाउँदैछु है। मैले पढाउने विषयवस्तुबारे म तपाईँहरूलाई भन्दैछु। हामी आजदेखि अब निरन्तर क्वेसन एन्सर बेसमा QAD, quad question answer discussion बेसमा पढ्नेछौँ साथीहरू है। सम्भावित क्वेसनहरू उप छलफल गर्नेछौँ। आनन्द के छ साथीहरू, हजुरहरूलाई विगतमा सोधेका क्वेसनहरू या अहिले मन लागेका कुनै क्वेसनहरू जे छन् टपिक वाइज लिएर आउनुहोला, सोध्नुहोला है। म यहाँ छु, हजुरहरूलाई त्यसको उत्तर कसरी गर्ने, के गर्ने भन्ने बारेमा सिकाउनेछु है त। यो क्लास सुरु गर्नुभन्दा अगाडि मेरो पाठबाट तपाईँहरूले के पढ्न पाउनुहुन्छ त है, यसमा अलिकति छलफल गरौँ साथीहरू। मेरो पाठबाट बोर्डमा हेर्नु त देखिराख्नु भएको होला, अझ यसलाई म ठुलो बनाइदिन्छु। मेरो पाठबाट तपाईँहरूले यहाँ पढ्ने है, यसमा पढ्न पाउने चिजहरूमा कहाँ छ साथीहरू, के छ त भन्दाखेरि यसमा अब ठिक छ है, हेर्नुहोस् त। ओके, के भएर उजेली NRB should be trouble sir class भन्नुभयो, के भयो म्याडम? उजेली म्याडम के भयो भन्नु न, हेर्नुहोस् त, ट्रबल कसरी भयो म्याडम? भन्नु भन्नु, अप्ठ्यारो नमानिकन भन्नु, के कारणले गर्दा ट्रबल भयो? के भयो उजेली म्याडम? स्पष्ट रूपमा भन्नुहोस् म्याडम, के भयो ठ्याक्कै मलाई भनिदिनु त म्याडम, लेख्दै गर्नु ल, कस्तो ट्रबल भयो, के ट्रबल भयो भनेर। साथीहरू, हजुरहरूले मसँग पढ्ने है, अरू म आज कसरी पढ्ने कसरी लेख्ने सबै कुराहरू त सिकाइ नै हाल्छु। एकचोटि बोर्डमा हेर्नुहोस् त, कम्बाइन यो हाम्रो तिनटैको लागि काम लाग्यो है। आरबिबी, एनबिएल, एडिबिएल तिनटैलाई फोकस गरेर फर्स्ट पेपर छ। फर्स्ट पेपरमा मेरो तर्फबाट हजुरहरूलाई मैले सहजीकरण गर्ने भनेको 35 मार्क्सको है। हेर्नु त, यही 35 मार्क्स हो मैले सहजीकरण गर्ने। यो 35 मार्क्समा केन्द्रित भएर तपाईँहरूलाई फर्स्ट पेपर गराउनेछु त्योहरू है। फर्स्ट पेपर मेरो फोकस भनेको हजुरहरूलाई यही 35 मार्क्समा केन्द्रित रहनेछ है त। एउटा प्याटर्न हेर्नुभयो। ओके, अब यसमा हामीले 35 मार्क्सभित्र हाम्रो ब्याङ्किङ पार्ट त परि नै हाल्यो, प्लस ब्याङ्किङ लजहरू पनि पर्यो है त, त्यो पनि पर्यो। मिल्छ नि म्याडम, ब्याङ्किङ पार्ट र एक पार्ट त हजुरहरूलाई पनि हो नि। फर्स्ट मिल्छ, सेकेन्डको चाहिँ मिल्दैन। म्यानेजमेन्टहरू, म्याथमेटिक्सहरू मिल्छ म्याडम, आइसिटीहरू मिल्छ। त्यसले म्याडम मेरो पार्टमा तपाईँहरूलाई यो ब्याङ्किङको पार्ट मिल्छ, एनआरबीसँग उजेली सबै मिल्छ है। यो फर्स्ट पार्ट, यो कानुन लजहरू मिल्छ, लजहरू पनि ओके यसरी मिल्छ है उजेली। त्यो भएर तपाईँले यो फर्स्ट पार्ट मिल्छ, सेकेन्ड पार्टको पनि कुन कुन मिल्छ म पढाउने बेलामा तपाईँहरूलाई भनिदिउँला। अब यो ब्याङ्किङ पार्ट छ तपाईँहरूको एनआरबीको त त्यही छ नि उजेली, एनआरबीको त क्लास पनि छ नि म्याडम, म्याथमेटिक्स क्लासेसहरू भइरहेछ नि उजेली म्याडम। साथिन्न एनआरबीको अब नयाँ भ्याकेन्सी हो, त्यही पाठहरू पढ्दै जाने हो नि त उजेली। पाठहरू पढ्दै जाने लागि तपाईँहरूलाई छुट्टै क्लासको पनि व्यवस्था गरेको छ। एनआरबीले मात्रै पढ्ने गरी एनआरबीको मात्रै सिलेबस मिल्ने गरेको क्लास पनि स्मार्ट जेकेमा सुरु भइसकेको छ। इकोनोमिक्स पार्ट, यो कुन पार्टहरू रेगुलर भइरहेछ, म्याथमेटिक्स भइरहेको होला। अब ब्याङ्किङ पार्ट ढुक्क भएर पढ्नु, यहाँ एक्ट ब्याङ्क सबैतिर त्यही हुन्छ। एउटाको 2 नम्बरमा दिएको, अर्कोको 3 नम्बरमा दिएको, तर उस्तै ठाउँमा मिलाएर उस्तै उस्तै तरिकाले है, तर आत्तिनु परेन। अब हेर्नुहोस् त, यहाँबाट अब तपाईँहरूलाई मैले आज 3टा क्वेसन्स ल्याइदिएको छु। अहिले लेख्ने तरिकाहरू सबै पार्टहरू म सिकाइहाल्छु कसरी बढ्छौँ भन्ने कुरामा। अनि यो ब्याङ्किङ लज छ, बढी क्वेसनहरू यहाँबाट डेभलप हुन्छ, तपाईँहरूले थाहा पाउनु चाहिँ पर्यो है त। आइसरा ह्याप्पी डे पछि नै भेट भयो है, नमस्ते। ओके मर्निङ। अब यसमा तपाईँहरूको यो 6वटा एक्ट छ, यसलाई अब म पार्ट पार्ट गरेर हरेक दिन एकवटा एक्टबाट मिल्ने गरी राखिदिन्छु बिस्तारै। अब है यसरी आउँदा म तपाईँहरूलाई यहाँको 5 मार्क्सको प्याटर्न अनुसार नै पठाउँछु साथीहरू। क्लासमा पढाउँदा पनि हामीसँग 5 नम्बर गोटाको 3टा क्वेसन आउँछ अनि 10 नम्बर गोटाको 2टा आउँछ, यसरी बुझ्नु पर्यो है। सबभन्दा मेन साबी, सबभन्दा मेन क्वेसन बुझ्न आवश्यक छ है। क्वेसन कुन प्याटर्नमा आउँछ भनेर बुझ्नु होला। अब ब्याङ्किङबाट एउटा 10 नम्बरको अनि ब्याङ्किङ लजबाट एउटा 10 नम्बरको पनि आउन सक्छ है, यतैबाट मात्र पनि आउन सक्छ, यो दुईटाबाट कम्बाइन जसरी पनि आउन सक्छ। के बुझ्नुपर्छ भन्दा 10 नम्बर गोटाको 2टा क्वेसन अनि 5 नम्बर गोटाको 3टा क्वेसन आउँछ त्यो फर्स्टबाट भन्नु पर्यो। त्यो चारवटै ब्याङ्कको लागि हुन्छ। भने केही दिन पछाडि, अहिले म पढाउन्न, केही दिन पछाडि त्यो आरबिबी लेभल फोर्थको पढाउँछु साथीहरू म है। आरबिबी लेभल फोर्थको म केही दिन पछाडि तपाईँलाई पढाउँछु। त्यसमा चाहिँ अब मैले यहाँबाट हेर्नु त, यो 50 मार्क्सको जुन छ, त्यसमा चाहिँ अब धेरै पोर्सन साथीहरू धेरै छ। यसमा अब 5 नम्बर गोटाको 6वटा क्वेसन अनि 10 नम्बर गोटाको दुईवटा क्वेसनमा मध्येको तपाईँको प्रमुख ब्याङ्किङ शब्दावली तथा आधारभूत ज्ञान भनेर छ एउटा, होइन? त्यसपछि अर्को डेली क्यास ह्यान्डलिङ भन्ने छ है। एकदम शान्त यो चाहिँ आरबिबीलाई मात्रै पढाएको छु है। अफिस रोल एन्ड ड्युटिज भन्ने छ, कार्यालयगत भूमिका र कर्तव्यहरू भनेर छ। त्यसपछि गोल्ड सिल्भर लोन ट्रान्जेक्सन भनेर छ, हेर्नु त, गोल्ड सिल्भर लोन ट्रान्जेक्सन। त्यस पछाडि अरू भनेको तपाईँको यहाँ अकाउन्टिङ एन्ड भल्ट म्यानेजमेन्ट भनेर छ है। ग्रुप बीमा छ। यसमा पनि सेम क्वेसन, सेम प्याटर्न छ, भल्ट खोल्नेहरू विषयमा सम्बन्धित छ। डिजिटल इलेक्ट्रोनिक पेमेन्ट छ साथीहरू यसमा। अनि अर्को रिलेटेड लज भनेर राखिदिएको छ जम्मा, हेर्नु त, चारवटा राखिदिएको छ है। यसरी चारवटा राखिदिएको छ। यसमा तपाईँको payment and settlement, electronic transaction दुईवटा एक्ट छ, दुईवटा डाइरेक्टिभ छ है। एउटा सरकारी कारोबार निर्देशिका 2076 छ साथीहरू। त्यसपछि अर्को राष्ट्रिय वाणिज्य ब्याङ्क कर्मचारी सेवा विनियावली 2070 है त। त्यो फर्स्ट अहिले सबैलाई काम लाग्यो। फर्स्ट पार्ट सबैको लागि भयो। कुमारी, पहिलोमा तनाव लिनै परेन। मैले फर्स्टबाट सुरु गर्छु। फर्स्ट पार्ट चारवटै ब्याङ्कको लागि भयो, यसरी तिनटै ब्याङ्कको लागि भयो। अब हाम्रो उजिली म्याडमहरू अरू को को हुनुहुन्छ, एनआरबी त छुट्टै क्लास छ हाम्रो फोर्थको पनि, होइन? त्यो पनि तपाईँहरू यता पढ्दै हुनुहुन्छ अहिले भने तपाईँहरू पनि निराश हुने कुरै छैन। ब्याङ्किङ पार्ट र एक पार्ट सबै तपाईँहरूले पढ्नै पर्छ है, टाकटुकै। त्यो भएर निराश हुने अवस्था छैन उजिली आउनु। त्यसमा अरू सुजता एडिबिएलहरू सबैलाई फर्स्ट पार्ट त काम लागिहाल्यो, होइन? सेकेन्ड पार्ट अनि त्यसपछि है। फर्स्ट पार्ट चाहिँ तपाईँहरूलाई केही दिन पढाइ हुन्छ, बाट हेर्नु होला। यति पार्टबाट साथीहरू मैले तपाईँहरूलाई यो बिचमा तयारी गराउँछु है, राम्रोसँग तयारी गराउँछु, प्याटर्नहरू सिकाउँछु, लेख्ने तरिकाहरू तपाईँलाई सिकाउँछु, कसरी लेख्छौँ है, कसरी लेख्नुपर्छ, टाइम म्यानेजमेन्ट कसरी गर्नुपर्छ, होइन, टाइम दिने कसरी, यी कुराहरूलाई मैले तपाईँहरूलाई फेरि फोकस गराएको हुन्छु। एकदम ध्यान दिएर राम्रोसँग तपाईँहरूले चाहिँ क्लास एटेन्ड गर्नुहोला। क्वेसनहरू नबुझेको क्वेसन सोध्नु होला। मैले यो तपाईँहरूलाई दिइहाल्छु यो हुनु है। आजै तपाईँहरूको ग्रुपमा आउँछ यो, हेर्नु त। आज यसरी मैले फर्स्ट पार्टबाट एउटा क्वेसन छानिदिएको छु साथीहरू। आज पहिलो दिन हो, बिस्तारै म यो भोल्युम बढाउँदै जान्छु। एउटा क्वेसनबाट मैले स्टार्ट गरेको छु। आज अलिक बढी म तपाईँहरूलाई यसको बारेमा बोल्ने छु है। अनि भोलिदेखि यसको भोल्युम अझै बढ्दै जानेछ साथीहरू, भोल्युम अझै बढ्दै जानेछ। सन्जु म्याडम, सञ्जना म्याडम, आवाज ठिक छैन र? साथीहरू मेरो आवाज ठिक छैन, रोकिरहेछ, आवाजमा केही प्रब्लम छ, रोकी रोकी आएको छ हजुरहरूकोतिर, इन्टरनेटको डिस्टर्ब हो कि? रिजोइन गर्नुहोस् त म्याडम, साथीहरूले ठिकै भन्दै हुनुहुन्छ। असाइनमेन्ट हामी अब आफै गरेर प्रिपेयर भएर बस्नु पर्यो है। असाइनमेन्ट चेक गर्ने चाहिँ भइँदैन साबी म्याडम, चेक गर्ने चाहिँ सिस्टम छैन। असाइनमेन्ट चाहिँ दिन्छु, असाइनमेन्ट दिन्छु, त्यही विषयमा भोलि चर्चा हुन्छ साबी, असाइनमेन्ट भोलि चर्चा हुन्छ है। ल, thank you so much साथीहरू, thank you so much, सबैजनालाई विशेष धन्यवाद। के लेख्यो? ओके है त, ल।
अब भदौ असोजमा सन्तोष, भदौ असोज। ल, thank you so much है। आज मैले यो तपाईँहरूलाई तिनवटा क्वेसन ल्याएको छु, तिनवटा हेर्नु है। आजको हाम्रो यो तिनवटा क्वेसन छ। ब्याङ्क भनेको के हो, नेपाल ब्याङ्किङ प्रणालीको ऐतिहासिक विकासलाई विकास पार्नुहोस् भनेर 10 नम्बर छ। अर्को वाणिज्य ब्याङ्कका कार्यहरूबारे चर्चा गर्नुहोस् भनेर 5 नम्बर छ। अर्को नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाको वर्गीकरणका आधारहरू के हुन् छलफल गर्नुहोस् भनेर अर्को 5 नम्बरको क्वेसन छ है। हेर्नुहोस्, त्यही अनुसार हामी जान्छौँ, त्यही अनुसार छ। सिलेबस फर आरबी सर भन्नुभयो, के लेखेको मैले बुझिनँ राम, तपाईँले लेखेको कुरै बुझिनँ, तपाईँले लेखेको कुरै बुझ्नु भएन। यो मैले तपाईँले लेखेको मैले कुरै बुझिनँ। ल, अब साथीहरू मूल विषयतिर लागौँ, मूल विषयतिर लागौँ। क्लासलाई कति इफेक्टिभ बनाउने भन्ने कुरो तपाईँहरूमै भर पर्छ है त। Combine thinking PB, MBL, ADBL. Level 4 quad session 1 है। आज फर्स्ट भयो 2083 जेठ 11 साथीहरू है त। यसको फर्स्ट डे आज। अब हेर्नु है त।